आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा आज हामीले नेपाल भारत बीचको सम्बन्ध, खास गरी जनस्तरको सांस्कृतिक सम्बन्ध र मैत्री सम्बन्धका बारेमा कुराकानी गर्नेछौँ। नेपाल भारत बीच जनस्तरमा जुन खालको सम्बन्ध छ त्यसलाई अझ प्रगाढ बनाउन के गर्नु पर्ला, यस्तै विषयमा कुराकानी गर्नको निम्ति आज हामीले नेपाल भारत मैत्री सङ्गठनका अन्तर्राष्ट्रिय उपाध्यक्ष राजाराम श्रेष्ठ, जो काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुनुहुन्छ, उहाँलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। राजारामजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ हालसालै नेपाल भारत मैत्री सङ्गठनको अन्तर्राष्ट्रिय उपाध्यक्ष चयन हुनुभएको छ, हाम्रो यहाँलाई बधाई पनि छ। र अन्तर्राष्ट्रिय उपाध्यक्षको हैसियतले भन्नुपर्दा नेपाल भारत मैत्री सङ्गठनको उद्देश्य के हो, यो कसरी चलिरहेको छ?
तपाईँलाई हार्दिक धन्यवाद छ केशवजी। नेपाल भारत मैत्री सङ्गठन भन्ने नामैले पनि यो सङ्गठनको प्रमुख उद्देश्य के हो भन्ने कुरो सामान्य रूपमा स्पष्ट पार्दछ यसले। अब यो नेपाल भारत मैत्री सङ्गठनको मूल उद्देश्य नेपाल र भारत बीचको सम्बन्ध जनस्तरमा, सरकारी स्तरमा र कर्मचारी स्तरमा समेत पनि र सुमधुर बनाउने, एक आपसको सहयोगी हुन सक्ने किसिमको भूमिका निर्वाह गर्ने त्यो वातावरण यो मैत्री सङ्गठनले तयार गर्ने। खास रूपमा मूल रूपमा भन्ने हो भनेदेखि यो नेपाल भारत मैत्री सङ्गठनले चारवटा मूल बुँदामा सम्बन्धलाई सुमधुर बनाउने काम गर्दछ। त्यो के हुन् भने नेपाल भारत सांस्कृतिक सम्बन्ध, नेपाल भारत धार्मिक सम्बन्ध, नेपाल भारत कूटनीतिक सम्बन्ध र नेपाल भारत व्यावसायिक सम्बन्ध। यी चारवटा मूल विषयहरूमा दुई देशको बीचको सम्बन्धलाई प्रगाढ बनाउने, दुई देश बीचको प्रगाढ सम्बन्धको आधारमा दुई देश बीचको यी चार बुँदामा त्यसलाई सम्बन्ध सुमधुर बनाएर एक आपसबाट लाभान्वित हुने त्यो कुरा मूल रूपमा यी कुराहरू नै हुन्। चारवटा बुँदामा काम गर्छ यो सङ्गठनले। अब कतिपय सवालमा नेपाल र भारतको बिचमा त्यो समस्याहरू पनि छन्, जुन समस्या हल गर्न सकिने समस्याहरू पनि छन्, हैन। यो एक जमानामा वा अहिले पनि कतिपय मान्छेहरूको धारणा के छ भने भारतको विरोध गरेपछि राष्ट्रवादी भइने, त्यो भारतको विरोध गरेर राष्ट्रवादी हुने होइन। यो नेपाल र भारत बिचको सम्बन्धलाई सुमधुर बनाएर, राम्रो सम्बन्ध बनाएर पनि त राष्ट्रवादी बन्न सकिन्छ नि। त्यो नेपाल र भारतको बिचको सम्बन्ध बिगारेर भारतलाई गाली गरेर राष्ट्रवादी हुने जुन एउटा फेसन जस्तो छ, यो गलत कुरा हो। नेपाल र भारत दुवै स्वतन्त्र मुलुक हो र भारतको जति सार्वभौम रूपले महत्त्व छ, नेपाल पनि सार्वभौम रूपले नेपालको आफ्नै किसिमको महत्त्व छ। सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र राष्ट्र हो। भारतसँग हामीले पौडी चोरी खेल्नु पनि हुँदैन र भारतसँग अनावश्यक रूपमा हामीले झुक्नुपर्ने आवश्यकता पनि छैन। हामी एउटा स्वतन्त्र राष्ट्र हो। स्वतन्त्र राष्ट्रको हैसियतले नेपाल र भारत को बिचको सम्बन्धले हामीले जति मजबुत बनाउन सक्छौँ, जति सुमधुर बनाउन सक्छौँ, त्यति नै हामीलाई लाभ हुन सक्छ।
हजुर, यो अब दुई देशबिचको जुन जनस्तरको सम्बन्धलाई मजबुत बनाउनको निम्ति यहाँहरूको सङ्गठन पनि त्यही खालको मजबुत हुनुपर्यो। सङ्गठन कस्तो छ त? भारतमा कति सङ्गठित हुनुहुन्छ, नेपालमा कति सङ्गठित हुनुभएको छ, कति जिल्ला प्रदेश वा कस्तो छ साङ्गठनिक संरचना अवस्था?
अब यो दुई देशबिचको मैत्री सम्बन्ध भनेर भने यो अन्तर्राष्ट्रिय सङ्गठन हो। भारतमा केन्द्रीय समिति भारतमा छुट्टै कार्यरत छ र नेपालको छुट्टै केन्द्रीय समिति पनि छ। दुईवटा केन्द्रीय समितिको बिचको सहकार्यमा सम्बन्धलाई सुमधुर बनाउने काम त छँदैछ। अर्को अन्तर्राष्ट्रिय समितिमा त्यसको बनौट कस्तो छ भने अन्तर्राष्ट्रिय अध्यक्ष हुन्छन् एकजना, त्यसमा दुई उपाध्यक्ष, एउटा उपाध्यक्ष नेपालबाट, अर्को उपाध्यक्ष भारतबाट। त्यसै गरी दुई महासचिव, नेपालबाट एकजना र भारतबाट अर्को।
गरिकन 5 सदस्यीय अन्तर्राष्ट्रिय कमिटी हुन्छ। त्यो अन्तर्राष्ट्रिय कमिटी एउटा स्थायी स्वभावको, त्यसलाई स्ट्यान्डिङ कमिटी भनौँ, त्यो एउटा 5 सदस्य मात्र हुन्छ होइन। अब त्यो 5 सदस्य छ। अनि राष्ट्रिय स्तरमा, जिल्ला स्तरमा र प्रदेश स्तरमा भारतको 11वटा प्रदेशमा अहिले यसको सङ्गठन छ भने नेपालको 25वटा जिल्लामा अहिले त्यो सङ्गठन बनिसकेको छ। त्यो सङ्गठन बनिसकेको छ र यो सङ्गठन विस्तार हुने क्रममा छ। अहिले लगभग 24,000 जति सदस्य यसको बनिसकेको अवस्था छ। यो सङ्गठनको अर्को महत्त्वपूर्ण के छ भने हाम्रो नेपाल र भारत बिचको त्यो व्यापारमा नेपाललाई चाहिँ त्यो व्यापार घाटा, नेपालले व्यापार घाटा वर्षेनी बढाउँदै गइराखेको अवस्था छ, बढेर गइराखेको छ। नेपाल र भारत बिचको व्यापारको घाटा घटाउनु पर्ने अवस्था छ। मैले भने नि यो मूल रूपमा जनस्तरमै सम्बन्ध स्थापित गर्ने हो यसको। अनि त्यो व्यापारिक सम्बन्ध, आर्थिक सम्बन्ध, व्यावसायिक सम्बन्ध होइन, कूटनैतिक सम्बन्ध, कूटनीतिक सम्बन्धको माध्यमबाट, कूटनैतिक माध्यमबाट यो नेपाल र भारतको बिचमा भएका यावत समस्याहरू समाधानको निमित्त एउटा सहजीकरणको भूमिका निर्वाह गर्ने। अब यहाँका साथीहरूले त्यस्तो नेपाल भारतको बिचमा त्यस्तो कुनै प्रकारको समस्याहरू छन् भने त्यो समस्यालाई समाधान गर्नुको निमित्त सांसदहरूसँग सहकार्य गर्ने, उनीहरूको सम्बन्ध राख्ने, त्यो समस्याहरूको विषयमा संसदमा उठान गर्नुको निमित्त हामीले यहाँ कुरा पनि राख्छौँ। र भारतमा पनि उता भारतका सङ्गठनका साथीहरूले भारतको सरकारी स्तरमा र संसदमा बोल्नुपर्ने वा कर्मचारी लेभलमा जे प्रकारको समस्या छ त्यहाँ समाधान गर्नुको निमित्त उतापट्टि र यतापट्टिको सङ्गठन क्रियाशील रहने। जस्तो यो पछिल्लो उदाहरणको कुरा गर्ने हो भने एउटा विश्वमै चर्चित महाकुम्भ प्रयागराजमा सम्पन्न भयो, 4 महिना अगाडि सम्पन्न भयो। यो महाकुम्भमा नेपालबाट जाने हजारौँ श्रद्धालु तीर्थयात्रीहरूलाई त्यहाँ कल्पवासमा राख्ने, त्यहाँ भोजन गराउने, निःशुल्क भोजन गराउने कामहरू भयो। र त्यहाँ दर्शन गर्नुको निमित्त वा स्नान गराउनुको निमित्त नेपालीहरूलाई सहज होस् भन्ने अभिप्रायले 45 दिनभन्दा बढी त्यहाँ नेपालीको सेवा गर्नुको निमित्त मात्र पनि त्यहाँ त्यो शिविर खडा गर्ने काम गरियो। त्यहाँ जाने नेपालीहरूलाई प्रयागमा सहज ढङ्गबाट पुग्ने, त्यहाँ स्नान गर्ने र त्यहाँ बास बस्ने, भोजन गर्ने त्यो सहजताको वातावरण महाकुम्भमा पनि अस्तित्व निर्माण गरिएको थियो। एउटा उदाहरणको रूपमा मैले यो कुरा यहाँ निवेदन गरेको।
अब जुन उद्देश्य साथ यहाँहरूले सङ्गठित भएर आफ्ना गतिविधि गरिरहनु भएको छ, त्यो कति पुरा भएको छ अहिलेसम्म?
होइन, यो सङ्गठनको स्थापना भएको लगभग 12 वर्ष जति भयो। त्यति धेरै पुरानो सङ्गठन होइन। एउटा उद्देश्य यसको पवित्र छ। तपाईँ असल मनसायले एउटा पवित्र उद्देश्यका साथ तपाईँ अगाडि बढ्नुभयो भने त्यो गन्तव्यमा पुगिन्छ। त्यहाँ कुनै लोभ, पाप, स्वार्थ नराखिकन एउटा दुई देश बिचको सम्बन्धलाई साँच्चैकै अर्थमा, वास्तविक अर्थमा बलियो बनाउने र त्यो बलियो सम्बन्धको आधारमा दुवै देश लाभान्वित हुने भन्ने कुरा हामीले राख्नुपर्छ। यो ठुलो देश भएको नाताले हामीले भारतसँग झुक्नै पर्ने, भारतको गुलामी गर्नुपर्ने होइन। ठुलो देश भएको नाताले नेपाललाई भारतले हेप्ने भन्ने कुरा पनि त्यो हुँदैन। त्यो मैले बराबरीको स्थितिमा हो। ठुलो सानो देश भौगोलिक रूपमा छ। अब दुई छिमेकी राष्ट्रहरूमध्ये अब भारत पनि एउटा विश्वको शक्ति केन्द्रकै रूपमा स्थान भएको छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश पहिले उत्तरको छिमेकी चाइना थियो भने अहिले भारत हुन पुगेको छ। त्यत्रो विशाल देशको बिचमा रहेको हाम्रो जस्तो साना देशले आफ्नो स्वाभिमान र आफ्नो स्वाधीनतालाई एउटा अक्षुण्ण राख्दै यो दुई विशाल छिमेकी राष्ट्रबाट हामीले लाभ लिन सक्नुपर्दछ। त्यसको निमित्त कूटनीतिक क्षमता हुनुपर्छ, त्यस्तै प्रकारको एउटा भिजन हुनुपर्छ। त्यहाँ लाभ लिन सक्छौँ हामीले, लाभ लिनुपर्छ, तर हेपिएर होइन कि एउटा आफ्नो सम्मानलाई कायम राख्दै यी दुइटै त्यो छिमेकी मित्र राष्ट्रबाट हामीले लाभ लिन सक्नुपर्छ। अहिले हेर्नुहोस्, अहिले हाम्रो आर्थिक अवस्था कहाली लाग्दो अवस्थामा पुगिसकेको छ। देश टाट पल्टिने स्थितिमा छ। हाम्रो आर्थिक सूचकाङ्कहरू कुनै पनि सकारात्मक छैनन्।
हजुर
रेमिट्यान्सले मुलुक धानिराखेको छ। हाम्रो अर्थतन्त्र रेमिट्यान्सले हो। हाम्रा यहाँका सृजनशील युवाहरूलाई श्रम बेच्न अन्तर्राष्ट्रिय बजारमा पठाएर त्यसबाट भित्रिएको रेमिट्यान्सबाट मुलुक चलिराखेको अवस्था छ। यो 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 राम्रो कुरा होइन। रेमिट्यान्सले, केवल रेमिट्यान्सले मुलुक चल्ने भन्ने राम्रो कुरा होइन। यहाँको स्रोत साधनहरू हामीले अधिकतम रूपमा परिचालन गर्नुपर्दछ। यहाँको कृषि क्षेत्रलाई वैज्ञानिकीकरण गर्ने, औद्योगिक करणमा चाहिँ आधुनिकीकरण गर्दै लिएर गएर यहाँ रोजगारीको स्थिति सिर्जना गर्ने, बाहिर गएको युवाहरूलाई पनि देशभित्र भित्र्याएर यहाँ उद्यम चलाउन सक्यौँ, उहाँले रोजगारी दिन सक्यौँ, त्यस्तै प्रकारको वैज्ञानिक र आधुनिक प्रकारको कृषि गर्न सक्यौँ भने अनि हाम्रो देशमा समृद्धि सम्भव छ। भाषण र नाराले देश त समृद्धि हुने होइन, भाषण र नाराले देशमा सुशासन आउने पनि होइन, भाषण र नाराले देशमा सुशासन समृद्धि स्थायित्व आउने पनि होइन।
हजुर
त्यसकारण हामीले परिश्रमै गर्नुपर्छ, एउटा भिजन राखेर, एउटा दृढ आत्मविश्वास र दृढ निश्चय भएर यो देश बनाउँछौँ, यो देशमा समृद्धि ल्याउँछौँ भनेर कसिएर लाग्ने हो भनेदेखि त्यो समृद्धि, सुशासन, स्थायित्व सम्भव छ।
हजुर
होइन यस गफैले गर्ने, देशलाई चुसेरै खाने, लुटेरै खाने, ब्रह्मलुटै गर्ने भन्ने हो भनेदेखि त अब देश झन्झन ओह्रालोतिर लागिराखेको छ, दुर्घटनाको सङ्घारमा छ।
हजुर
त्यो दुर्घटनाको सङ्घारबाट मुलुकलाई जोगाउनुको निमित्त अब लोभ पाप त्याग्नै पर्छ।
हजुर। अब यहाँ एउटा पार्टीको राप्रपाको पूर्व महामन्त्री पनि हुनुहुन्छ। कतै यो मैत्री सङ्गठन भने पनि यसको पछाडि धर्मको नाममा, संस्कृतिको नाममा राजनीति गर्ने त्यस्तो त हुँदैन यो मैत्री सङ्गठन। अब भारतमा बीजेपी छ, उसले पनि हिन्दू धर्म मान्ने, यहाँहरूको पार्टी राप्रपाले हिन्दू राष्ट्र भन्ने, कतै यसको पछाडिको उद्देश्य त्यसरी धर्मको नाममा राजनीति गर्ने त होइन यो सङ्गठन?
होइन, यो धर्मको नाममा राजनीति गर्न मिल्दैन। राजनीतिमा धर्म हुनुपर्छ, धर्म छाडा चाहिँ हुनु हुँदैन, होइन?
हजुर
धर्ममा राजनीति गर्नु हुँदैन। यो सङ्गठनमा केवल राप्रपाका मान्छे मात्रै होइन, म राप्रपासँग आबद्ध छु। यो सङ्गठनमा अन्य राजनीतिक दलका सङ्गठनहरू, नेपाली काङ्ग्रेसका, एमालेका र अरू राजनीतिक दलका नेता कार्यकर्ताहरू पनि यस सङ्गठनमा आबद्ध छन्।
हजुर
यसमा कुनै राजनीतिक कुरोहरू, यसमा कुनै धार्मिक कुरोहरू होइन, विशुद्ध रूपमा दुई देश बिचको जनस्तरको सम्बन्ध, कर्मचारी लेभलको सम्बन्ध र सरकारी लेभलको सम्बन्धलाई सुमधुर बनाउने हो।
हजुर हजुर
यसमा एउटा कुनै पनि राजनीतिक दलको वर्चस्व वा कुनै राजनीतिक दलको बलवाला आदि इत्यादि छैन। यो धर्मको नाममा राजनीति गर्नुको निमित्त यो सङ्गठन खोलिएको होइन।
हजुर
यसमा कुनै पनि एउटा कुनै पनि धर्मको संरक्षण गर्ने भन्ने कुरा यस सङ्गठनले गर्दैन। या हाम्रो देशको सन्दर्भमा अब हिन्दूको बोलबाला छ, बाहुल्यता छ, अब त्यो भन्दैमा अन्य धर्मावलम्बीहरूलाई दबाउने वा उनीहरूको धार्मिक गतिविधिमा रोक लगाउने, निषेध गर्ने भन्ने कुरा होइन। यहाँ हिन्दू, बौद्ध, किराँत, जैन, सिख, जे जुनसुकै धर्म होस्, उनीहरूले आफ्नो गतिविधि स्वतन्त्रतापूर्वक गर्न पाउनुपर्छ, उनीहरूको धर्मको पनि संरक्षण गर्ने प्रकारको हुनुपर्छ भन्ने त्यो मान्यता हो। कुनै धर्मलाई उचालेर अर्को धर्मलाई निषेध गर्ने आदि इत्यादि भन्ने कुरा छैन।
हजुर। नेपाल भारतको बिचमा हामीले कुराकानी गर्दाखेरि अब केही मित्रवत जनस्तरको, सरकार स्तरको मित्रवत सम्बन्ध हुँदाहुँदै पनि कतिपय समस्याहरू छन्। ती समस्याहरू समाधान गर्नको निम्ति नेपाल भारत मैत्री सङ्गठनको तर्फबाट यहाँहरूको के कस्तो पहल रहन्छ?
यो भएको समस्याहरूको समाधान गर्ने र आगामी दिनमा त्यस्तो कुनै पनि प्रकारको समस्या उत्पन्न नहोस् भन्ने हेतुले यो सङ्गठनले काम गर्नुपर्दछ र त्यो गरिराखेको पनि छ।
हजुर हजुर। खास गरी सीमाका कुराहरू उठ्ने गर्छन्।
कतिपय समस्याहरू छन्, जस्तै तपाईँले भने जस्तै नेपाल भारत बिचको सीमा विवाद कैयौँ वर्ष अगाडिदेखि छ।
हजुर
यो सीमा विवादलाई राजनीतिक रूपमा कुरा उठाउने तर समाधानपट्टि गम्भीरतापूर्वक र इमान्दारितापूर्वक कसैले चासो नलिने त्यो प्रवृत्ति यहाँ छ।
हजुर हजुर
समस्या समाधानको निमित्त पहल गर्नुपर्छ।
हजुर
आज समस्या समाधान भएन भने भोलि होला, भोलि न पर्सि होला, एक वर्ष होला, दुई वर्ष होला, तर यस्तो समस्या पालेर राख्नु हुँदैन।
हजुर हजुर
यो समस्या, यो सीमा समस्याको छिनोफानो गर्ने गरिकन दुवै देशले एउटा कूटनैतिक ढङ्गबाट यसको समस्या समाधान गर्ने। यो विवाद रहिरहनु भनेको दुवै देशलाई फाइदा कुरा होइन, होइन।
हजुर
अब अर्को त्यो इपिजीको प्रतिवेदन बन्यो, सार्वजनिक भएको छैन, कसैले बुझ्ने मानेको छैन, यस्तो गर्नु हुँदैन।
हजुर हजुर
इपिजीले राखेको प्रतिवेदन राम्रो नराम्रो जे हो जनस्तरमा ल्याउने, राम्रो प्रतिवेदन दिएको रहेछ भने त्यो इपिजीको प्रतिवेदनलाई
कार्यान्वयनमा जोड।
कार्यान्वयन गरेर त्यसलाई सार्वजनिक गरेर दुई देश बिचको समस्या समाधान गर्नुको निमित्त त्यो प्रतिवेदनले सहायक वा सहायता गर्छ, त्यसले एउटा सहयोगको भूमिका निर्वाह गर्छ भने गर्नुपर्छ। अब यो सबभन्दा भन्दा अब प्रत्येक नेपाली नागरिकले दिनानुदिन भोग्नुपर्ने समस्या यो नेपाल भारत बिचको व्यापार घाटा अत्यन्तै बढेर गइरहेको छ, होइन। निर्यात अत्यन्तै न्यून र आयात बढी हुने, यस्तो प्रकारले व्यापार घाटा बढेर गइरहेको छ। यो व्यापार घाटालाई न्यून गराउनुको निमित्त के कस्तो पहल र प्रयास गर्न सकिन्छ भन्ने कुरामा त छलफल गर्नु पर्यो, योजना ल्याउनु पर्यो, सोच राख्नु पर्यो, एउटा भिजन राखेर अगाडि बढ्नु पर्यो नि। अब यो समस्या समाधानपट्टि मान्छेको चासो छैन।
हजुर
यो समस्यालाई भजाएर खाने, समस्या उत्पन्न गराउने, त्यो समस्याको पहाडमाथि उभिएर आफूलाई अग्लो बनाउन खोज्ने, त्यो समस्याबाट लाभ लिन खोज्ने, यो यस्तो प्रकारको नीच प्रवृत्ति छ।
हजुर
यस्तो प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। भएको समस्या समाधान गर्दै जाने र भोलि आउन सक्ने सम्भावित समस्या आउन नदिनुको निमित्त अहिलेदेखि चनाखो हेर लाग्नु पऱ्यो नि।
हजुर। यो नेपाल र भारतको कुरा गर्दा खास गरी यहाँका नेपालका राजनीतिज्ञ दलहरू जो सरकारमा छन् उनीहरूले अलिकति अप्ठ्यारो पऱ्यो भने हामी चाइनातर्फ लाग्छौँ भन्ने, कहिले फेरि चाइनालाई देखाएर भारततर्फ लाग्छौँ, यस्तो खालको जुन चाइना कार्ड भारत कार्ड प्रयोग गर्ने गर्छन् भनिन्छ नि, यसलाई कसरी लिनुहुन्छ?
यो अत्यन्तै नाजायज अवाञ्छित काम हो।
हजुर हजुर
यो सत्ता स्वार्थको निमित्त, आफूले सत्ता आरोहण गर्नुको निमित्त, सत्ता प्राप्त गर्नुको निमित्त कहिले उत्तरतिर अडेस लाउने, कहिले दक्षिणतिर अडेस लाउने, यो सर्वथा गलत प्रवृत्ति हो।
हजुर
जनतामा विश्वास नगर्ने, जनाधार नभएको व्यक्तिहरूले गर्ने काम कुरा हो। हामी त जनतामा विश्वास गरेर लोकतन्त्र भन्ने, प्रजातन्त्र भन्ने, अनि बाह्य शक्तिको आडमा, बाह्य शक्तिको प्रभावमा सत्ता आरोहण गर्ने यो प्रवृत्तिले हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता बलियो हुन्छ? कुनै पनि हालत आउँदैन।
हजुर
हामीले नेपाली जनतालाई नै आधार बनाएर हामीले राजनीति गर्न सक्नुपर्छ।
हजुर
त्यो कुनै कार्ड, उसको उत्तर वा दक्षिणको कार्ड प्रयोग गरेर राजनीतिमा हाबी गर्ने भन्ने कुरा त्यो सर्वथा गलत हो। यस्तो कुरा प्रवृत्तिको अन्त्य गर्नुपर्छ।
हजुर। यहाँ काठमाडौँ महानगरपालिकाको पूर्व मेयर पनि हुनुहुन्छ। पछिल्लो समय काठमाडौँ महानगरपालिका बालेन शाहले हाँकिरहनु भएको छ र यहाँका गतिविधि यहाँले हेरिरहनु भएको पनि छ। एउटा पूर्व मेयरको हैसियतले यसका गतिविधिलाई कसरी व्याख्या विश्लेषण गरिरहनु भएको छ?
होइन, यो पछिल्लो जुन मतभेद र जुन प्रकारको विवाद काठमाडौँ महानगरपालिकाभित्र देखिएको छ, यो सर्वथा गलत हो।
हजुर
महानगरपालिकाभित्र विवाद सिर्जना गरेर त्यसको प्रत्यक्ष मार महानगरवासीहरूलाई वा महानगरका नागरिकलाई बनाउन मिल्दैन, पाइँदैन, त्यो गर्नु हुँदैन।
हजुर हजुर हजुर
अब यहाँ व्यक्तिगत स्वार्थले, पार्टीको स्वार्थले, राजनीतिक स्वार्थले महानगरपालिकाभित्र विवाद सिर्जना गर्न खोजेको छ, यो गलत हो।
हजुर
यो त देशको राजधानी हो, देशको राजधानी, यहाँ त विवादरहित ढङ्गबाट काम गर्नुपर्छ।
हजुर
यो स्थानीय सरकार हो। यो स्थानीय सरकारभित्र कुनै पनि राजनीतिक दलको दबाव प्रभाव हुनु हुँदैन।
हजुर
त्यो राजनीतिक दलले त्यो प्रभाव गरेर राख्ने, दबाब दिने भनेको त्यो विवाद छ भने विवाद समाधानको निमित्त एउटा सकारात्मक ढङ्गले त्यहाँ आफ्नो कुराहरू राख्न सकिन्छ। तर विवाद बढाउने ढङ्गबाट चाहे त्यो व्यक्ति, चाहे त्यो समूह, चाहे त्यो राजनीतिक दल, कसैले पनि त्यो गर्न मिल्दैन।
हजुर
यो खोदको यो 4 महिनासम्म त त्यहाँको कर्मचारीले तलबै खान पाउने विवादको कारणले गर्दाखेरि कार्यपालिका उसको महानगरभित्रको त कार्यपालिकाको बैठकै 6 महिनादेखि बस्न सकिराखेको छैन। यसले गर्दाखेरि पनि अब यहाँ काठमाडौँको विकास निर्माणमा यसले त प्रत्यक्ष असर गर्छ नि। त्यो जनप्रतिनिधिहरूको आपसी मनमुटावको कारणले गर्दाखेरि महानगरका नागरिकहरूलाई मारमा पार्न मिल्छ? कुनै हालतमा मिल्दैन। यो यस्तो बन्द गर्नुपर्छ, यो राम्रो कुरा होइन। एउटा सहमतिको आधारबाट स्थानीय सरकार, स्थानीय तह सञ्चालन गर्नुपर्छ। यो सबै अन्तर्राष्ट्रिय आँखा छ यसमा।
झन् यहाँ त काठमाडौँ महानगरमा त्यस्तो प्रकारको विवाद गर्ने हुँदैन, ल्याउनै हुँदैन, हुन दिने नै हुँदैन। यो गलत छ। चाँडै यो विवादको समाधान गरेर महानगरलाई एउटा सहज ढङ्गबाट एउटा स्मुथली अगाडि बढाउने वातावरण सबै मिलेर सिर्जना गर्नुपर्छ।
अन्त्यमा जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ कि?
होइन, देश ओह्रालो लागिराखेको छ अहिले, देश उँभो लाग्ने गतिमा छैन।
हजुर।
यो यहाँ लोभ र पाप राजनीतिमा यति व्यापक रूपमा बढेर गइराखेको छ। राजनीतिको नाममा लुटतन्त्र मचिएको छ। त्यो लुटतन्त्रले देशलाई काली लाग्दो अवस्थामा पुर्यायो, टाट पल्टिन सक्ने अवस्थामा भयो। हाम्रो यहाँको युवाहरू विदेश पलायन भइराखेको छ, प्रतिभा पलायन भइराखेको हो त्यो, होइन, पुँजी पलायन भइराखेको त्यो। विदेशमा पलायन भएका प्रतिभालाई, पुँजीलाई स्वदेशमा फर्काएर यहाँ समुन्नतिको मार्गमा देशलाई अगाडि बढाउनु पर्ने अहिले आवश्यकता छ। लोभ पापको राजनीति गर्दाखेरि देश काली लाग्दो अवस्थामा पुगिराखेको छ। हामी जुनसुकै धर्म, वर्ग, व्यवसायका जुनसुकै राजनीतिक दलका भए तापनि देश र जनताले केन्द्रीय बिन्दुमा राखेर अगाडि बढ्नुपर्छ। हामी कोही पनि शक्तिको पछाडि नलागेर सत्यको पछाडि लाग्ने र वातावरण सिर्जना गर्छ। निर्भीकताका साथ गलत कुराको हामीले विरोध गर्न सक्नुपर्दछ र न्यायको पक्षमा, सत्यको पक्षमा हामी सबै नागरिकको, जुनसुकै देशको कुना काप्चामा बसेको नागरिक भए तापनि सत्य र न्यायको पक्षमा हामी आवाजलाई बुलन्द पारेर लिएर जान सक्यौँ भने समस्या समाधान गर्नुको निमित्त एउटा सहज स्थितिको सिर्जना हुन्छ।
हस्त राजाराम श्रेष्ठजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युज यहाँप्रति आभार व्यक्त गर्दछ।
ल, म पनि सबैलाई हार्दिक धन्यवाद पनि भन्न चाहेँ र सबैलाई नमस्कार पनि गर्न चाहेँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।